ल है, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु।
जय मसीह।
जय मसीह। अहिले भने हामी सिकागो एयरपोर्टतिर हाम्रो अरुण भाइको परिवारलाई लिन जाँदैछौँ र जाँदै गर्दाखेरि मलाई मनपर्ने मैले धेरै पहिला बनाएको एउटा छोटो लाइन गाउँछु अनि त्यसपछि आजको पाठमा अगाडि लाग्छौँ। रीसले खायो नेपाली, मर्छु कि क्या हो यसपाली। रीसले खायो नेपाली, मर्छु कि क्या हो यसपाली। हजुर, जीवनमा हामी धेरैचोटि रिसाउने गर्छौँ। अरुण भाइ, तपाईँ रिसाउनु भएको छ कि छैन अरे?
एकपल्ट होइन, कमसेकम 100 पल्ट रिसाएँ होला। अनि त्यसले गर्दाखेरि धेरै नोक्सान पनि उठाएँ।
म पनि रिसाएको छु, तपाईँ पनि रिसाउनु भएको छ, हामी सबैजना रिसाउँछौँ। बाइबलमा चाहिँ हितोपदेश 15:28 भन्छ, बुद्धिमान मानिसहरूले आफ्नो रिसलाई नियन्त्रण गर्छ र बुद्धि पुऱ्याएर बोल्छ, तर जो मान्छे मूर्ख छ त्यसले चाहिँ जे मनमा लाग्यो त्यही बोली पठाउँछ र धेरै खाले दुःखहरूमा फस्छ। तर जे होस्, तपाईँले रिसाउने कुरो गर्दै हुनुहुन्थ्यो, के गर्नुभयो तपाईँले रिसाएर?
हजुर। अब रिसमा कहिले घडी फुटाइदिएँ, कहिले फोन फुटाइदिएँ।
हजुर,
अनि फुटाएको घडीलाई चाहिँ फेरि अब घडी छैन, अब हेर्छु साथीहरूले भने दामी दामी घडीहरू लाएको छ, तर आफ्नो एउटा दामी घडी भएको त्यो पनि फुटाएँ। अब के गर्नु अब।
भनेको रिसाउनु भयो, हातको घडी झिकेर फाल्नुभयो।
हजुर, अब रिस अब कन्ट्रोल भएन त्यो बेलामा, अब हातमा जे आयो अब त्यही अब भुइँमा फालिदिएँ नि। अनि राम्रो घडी थियो, बिहामा दिएको, अनि के भन्छ सालोले, जेठानले।
बिचरा बिचरा जेठा नरिसाउन, अब त उहाँले फुटाउनुहुन्न, फेरि अर्को किनिदिनु भयो हुन्छ है।
अब
अनि के गर्नुभयो?
अनि फेरि अब के गर्नु, अब घडी त अब चाहियो, अब अफिस जाँदाखेरि यताउता जाँदाखेरि टाइम हेर्नको लागि। अनि फेरि अब 2000 दिएर त्यही घडी बनाएँ फेरि, होइन।
हजुर, 2000 दिएर
हजुर। अनि त्यस्तै एउटा मोबाइल फोन पनि थियो, अनि बुढीसित झगडा पऱ्यो, अनि रिसमा चाहिँ फोन फुटालिदिएँ।
फेरि भोलिपल्टि फोन गर्न,
अनि फेरि फोन पनि बनाउन फोन बनेन नि, अब त्यस्तो नराम्रो तरिकाले फोन फुट्यो।
फेरि अर्को किन्नु पर्यो।
अब फेरि अर्को किन्नु पऱ्यो। तर रिसमा चाहिँ कहिले पनि होइन फाइदा चाहिँ मैले देखिनँ, नोक्सानै नोक्सान।
हजुर,
अनि कहिले कहिले अब साथीहरूसित पनि रिसाउँछ, अनि अब कहिले बोल्दिनँ भनेर अब ठान्छौँ, तर भोलि पर्सि अब केही अब काम गरेको बेलामा, काम परेको बेलामा अब त्यही साथीकोमा जानुपर्छ के। अब त्यसको लागि कहिले पनि अब मैले चाहिँ अब एउटा चाहिँ मैले सिकेँ पाठ चाहिँ, रिस चाहिँ एउटा मान्छेको सबभन्दा ठुलो शत्रु हो।
हजुर
मान्छेको रिसले चाहिँ मान्छेले नै धेरै नोक्सान पार्छ के।
हजुर,
अनि त्यसले गर्दाखेरि मेरो चाहिँ सबै हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूसित मेरो यही बिन्ती छ कि रिस, तपाईँले जब रिस आउँछ नि, प्रभुको वचन पढ्नुहोस्, अनि प्रभुले चाहिँ अनि पवित्र आत्माले चाहिँ तपाईँले सहायता गर्नुहुन्छ, तपाईँको रिसमा तपाईँ पुरा नियन्त्रण पाउनुहुन्छ। यही मेरो बिन्ती हो।
ल, के अरे अहिले रिसको विषयमा कुरो गर्दैछौँ र विशेष गरेर हामीले अहिले आज रिसको प्रकारहरूको विषयमा हेर्छौँ र अनि त्यसपछि रिसको केही नियन्त्रणको उपायहरू पनि हामी बाइबलबाट खोज्नेछौँ। रिसलाई अहिले थुप्रै तरिकाले मान्छेहरूले विभाजन गर्ने गरेको पाइन्छ, तर विशेष गरेर मैले चाहिँ रिसलाई चारवटा समूहमा बाँडेर हेर्ने गरेको छु। अनि चारवटा खाले रिसहरूमा पहिलो रिस चाहिँ गन्धे रिस। तपाईँलाई मनमा प्रश्न होला, यो गन्धे रिस भनेको के हो भनेको? गन्धे रिस भनेको यो चाहिँ नि एउटा इङ्ग्लिसमा चाहिँ स्काउङ्क भनिन्छ। त्यसपछि नेपालीमा मैले शब्द नपाएर चाहिँ त्यो स्काउङ्कको नाम चाहिँ गन्धे बिरालो नाम राखेको छु। त्यो गन्धे बिरालोलाई तपाईँले छुन खोज्नुभयो, त्यसलाई के अरे आक्रमण गर्नुभयो भने त्यसले तपाईँको नाकै भत्किने गरेर गन्ध छोडिदिन्छ। अनि त्यसरी नै तपाईँको चाहिँ नि एउटा खाले रिस चाहिँ यस्तो हुन्छ भने कुनै पनि मानिसले रिसाएपछि त्यो रिस चाहिँ देखाउँदै हिँड्ने, सबैलाई देखाउने, तपाईँले रिस चाहिँ सबैलाई छर्दै हिँड्ने, तपाईँको परिवारमा, तपाईँको चाहिँ नि काम गर्ने ठाउँमा जहाँ पनि कुनै कुनै मान्छे रिसाएपछि उसको रिस चाहिँ उसले सबैलाई छर्दै सबै वातावरण नै गन्धमय पारेर हिँड्ने एउटा खाले रिस हुन्छ, त्यसलाई हामी गन्धे रिस भन्छौँ। अनि गन्धे रिस चाहिँ आक्रामक हुन्छ, यसले आक्रमण गर्छ।
हो।
तपाईँले बाइबलमा उदाहरण हेर्नुभयो भने बाइबलमा चाहिँ आदमको छोराहरू दुईजना थिए, काइन र हाबिल भन्ने। अनि काइन र हाबिलमा चाहिँ हाबिलको के अरे दशांशहरू चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, भेटीहरू ग्रहण गर्नुहुन्छ, तर काइनको चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न।
त्यसपछि काइन बेसरी रिसाउँछ अनि त्यसपछि त्यो रिसमा चाहिँ गएर उसले चाहिँ आफ्नो भाइलाई हत्या गर्छ। हो, त्यस कारणले गन्दे रिस चाहिँ आक्रामक हुन्छ र यसले अरूलाई आक्रमण गर्ने गर्छ। अनि यो रिसले तपाईँ र मलाई फाइदा गर्दैन। यो चाहिँ गन्दे रिस, बाहिर सबैलाई थाहा दिलाउने, गन्ध थाहा दिलाउने, सुगन्ध थाहा दिलाउने, ए मान्छे यो त रिसा छ है भनेर थाहा पाउने रिसलाई चाहिँ हामी गन्दे रिस भनेर भन्न सक्छौँ भने अब तपाईँ दोस्रो पनि सुन्न चाहनुहुन्छ, दोस्रोलाई चाहिँ हामी बन्दे रिस भनेर भन्न सक्छौँ। बन्दे रिस भनेको चाहिँ तपाईँ रिसाउनु भएको छ तर तपाईँ चाहिँ नि त्यो रिसलाई लुकाउनुहुन्छ। त्यो चाहिँ तपाईँले कछुवा केही वातावरण चाहिँ सबै ठिक छ भने उसले चाहिँ टाउको यसो बाहिर निकालेर हिँड्न थाल्छ, तर कछुवालाई केही चाहिँ नि बाहिर खतरा छ, केही चित्त बुझेको छैन भने चाहिँ उसले टाउको लुकाएर बस्छ। अनि त्यसरी नै तपाईँले चाहिँ नि रिसाएपछि चाहिँ म रिसाएको छैन, केही पनि होइन भनेर भित्रभित्रै लुकाएर रिसाएर बस्नुभयो भने त्यो पनि एक किसिमको रिस देखाउने तरिका हो। तर त्यसलाई चाहिँ हामी बन्दे रिस, तपाईँले रिसलाई चाहिँ बन्द गरेर बन्द बनाएर कछुवा जस्तै लुकेर बस्नुहुन्छ। तर यहाँनिर एउटा कुरो चाहिँ के जान्नुपर्छ भने तपाईँले जतिसुकै मिठो डाइट खानुहोस्, तपाईँले रिसभित्र लुकाइराख्नु भएको छ भने त्यसले तपाईँलाई खान्छ, मलाई खान्छ। बाइबलमा चाहिँ यर्मिया भन्ने एकजना अगमवक्ता थिए। त्यो मान्छे जिन्दगीमा खुसी हुन कहिले नजान्ने, जहिले पनि रोएर बस्ने, म्याउ म्याउ गरेर बस्ने। अनि कारण चाहिँ के हो भने ऊ रिसाएको थियो, समाजदेखि रिसाएको थियो, त्यहाँको चलचलन चालचलनदेखि रिसाएको थियो, अनि उसको मनमा चाहिँ खुसी थिएन। उसलाई चाहिँ हामी रुन्चे अगमवक्ता भनेर पनि भन्छौँ। त्यस कारणले धेरै मान्छेहरू रिसलाई समाधान गर्न बन्द गरेर बन्दे रिसमा पनि बस्ने गर्दछन् भने अब तेस्रो खाले रिसलाई चाहिँ म चाहिँ के भन्दछु भने अहिले चाहिँ गलन्ते रिस। गलन्ते रिस भनेको चाहिँ त्यो रिस उठेपछि तपाईँलाई गलाउँछ। बाइबलमा त्यो तपाईँले हेर्नुभयो भने एउटा उडाउ पुत्र भन्ने थियो, त्यसले चाहिँ आफ्नो पैतृक सम्पत्तिको, बुवाको सम्पत्तिको आधा भाग पैसा लिएर टाढा देशमा जान्छ। अनि त्यसपछि के अरे रेस्ट त्यो चाहिँ के भन्छ यो डिस्कोमा गएर चाहिँ नि केटी गीत र रक्सीमा चाहिँ नि आफ्नो भएको बुवाको सम्पत्ति सबै सबै सिद्धाउँछ। अन्तिममा सुँगुरसँग खाने बन्छ। अनि होस खुलेर घर फर्केर आउँछ। बुबाले उसलाई सहस घरमा बोलाउँछ। बोलाएपछि घरमा मिठो भोज भएको बेलामा बुवाले चाहिँ नि छोराहरूको लागि मिठो भोज लगाएको बेलामा ऊ घर फर्केर आउँछ। जेठो दाई, उसको जेठो दाई जसले कहिले पनि नराम्रो काम गरेको थिएन, ऊ घरमै बुवासँगै थियो। त्यो मान्छे चाहिँ नि त्यहाँ घरमा पुगेपछि घरमा कान्छो भाइ जसले बदमास गर्यो त्यसको चाहिँ नि के अरे लागि पनि त्यो भोज लगाएको देखेपछि ऊ बेसरी रिसाउँछ। अनि उसले म त पार्टीमा जाँदैन भनेर रिसाएर ऊ आफैलाई गलाएर बसेको छ। अनि यो चाहिँ धेरै क्रिस्चियनहरूले पनि गर्छ। यो चाहिँ थाहा दिलाउँदैन। तपाईँले चाहिँ नि के अरे घरमा पार्टी लगाएको छ, के भएको छ, तपाईँलाई चाहिँ नि लुगाको रङ चित्त बुझेन अथवा के मनमा के सोचेको थियो अथवा स्पेसल खालको साडी लाउनु तपाईँलाई मन परेको थियो त्यो पाएन। अनि त्यसपछि क्रिसमस पार्टी नै तपाईँको चाहिँ नि अथवा दसैँ अथवा कुनै चाहिँ नि तपाईँको चाहिँ नि घरमा चाड हुन्छ नि, हो त्यो चाडलाई सबै परिवारलाई नै एकदम बिगार्ने किसिमले रिसाएर बस्नु। जस्तो तपाईँले चाहिँ घरमा दाजुभाइहरू त्यस्तो हुनसक्छ, दिदीबहिनी त्यस्तो हुनसक्छ, त्यसले चाहिँ गलाउने क्या, म त रिसाएको छु, म खुसी नभएसम्म सबै खुसी हुन पाइँदैन भनेर आफू दुखी बन्ने, मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले हेर्दैन, मेरो कुरा कसैले सुन्दैन भनेर भन्नु पनि वास्तवमा त्यो रिस प्रस्तुत गर्ने तरिका हो। त्यस कारणले मान्छेहरूले रिस देखाएपछि, रिस उठेपछि कसैले रिस, हाम्रो अरुण भाइले जस्तै मोबाइललाई रिस पोखाउने। हाम्रो एउटा तथ्यले चाहिँ के भनेको छ भने लोग्ने मान्छे रिसायो भने चिजबिजमा बढी रिस देखाउँछ अरे, दिदीबहिनी रिसायो भने दाजु के अरे आफ्नो मान्छेसँग चाहिँ बढी रिस देखाउँछ अरे। अनि जे होस्, हामीले रिस पोख्ने तरिका एउटा चाहिँ गनाउने तरिकाले छर्छौँ, एउटा चाहिँ आफूभित्र लुकाउँछौँ, के अरे बन्दे भएर बस्छौँ, तेस्रो कुरो चाहिँ हामी चाहिँ गलाउने, त परिवारलाई पनि सुख नदिने, आफू पनि सुखमा नबाच्ने किसिमको रिस पोख्छौँ भने चौथो खाले रिसलाई चाहिँ जलन्ते रिस भनेर भन्न सकिन्छ। जलन्ते रिस भनेको चाहिँ तपाईँले बाहिर हेर्दाखेरि त्यो मान्छे खुसी देखिन्छ, त्यो मान्छेको रिस छैन जस्तो देखिन्छ, तर त्यो मान्छेहरू आफूभित्र भित्रै जलेको हुन्छ, जलेर मर्छ, तिनीहरू जलेर बस्छ।
बाहिर चाहिँ जस्तै चाहिँ ती जलेका मान्छेहरूले चाहिँ अरूलाई चाहिँ जोक्सको नाममा अरूलाई व्यङ्ग्य गराउने, अरूलाई खिसी गर्ने, गिल्ला गर्ने किसिमका मान्छेहरू बन्छन्। अनि त्यसपछि कसैलाई चित्त दुखेर नरमाइलो लागेर तपाईँले किन मलाई यस्तो भन्नुभएको भने, ए यति चाहिँ ठट्टा गरेको पनि सहन नसक्ने भनेर भन्छन्। वास्तवमा त्यो ठट्टा गरेको होइन, त्यो मान्छेले जलाउने रिस पोखेको। बाइबलमा हेर्ने हो भने फरिसी भन्ने एउटा समूह थियो, ती मान्छेहरू चाहिँ प्रभु येशूसँग बेसरी रिसाएको थियो। अनि उनीहरूको रिस चाहिँ उसले सबैलाई चाहिँ एकदम कहिले पनि खुसी नहुने क्या, जहिले पनि मान्छेसँग लात दिएर, मान्छेलाई दुःख दिएर, सताएर, उनीहरू चाहिँ हेर्दाखेरि धर्मी जस्तो, नरिसाएको जस्तो, राम्रो जस्तो देखिन्थ्यो, तर उनीहरूले वास्तवमा रिसमा अरूलाई चलाइरहेको हुन्थ्यो। यिनीहरूले चाहिँ मान्छेलाई मुठी खेलाउने भन्छ, मेरो आफन्त यहाँ छ भनेर पावरको कुरो गर्छन्। यो खाले रिस पोख्नुलाई चाहिँ हामी जलन्ते रिस भनेर भन्छौँ। त्यस कारणले रिस वास्तवमा हाम्रो जीवनमा रिस नियन्त्रणमा नहुनु चाहिँ बाइबल अनुसार चाहिँ देशमा सेना नभएको देश जस्तो अरे। त्यो देशमा जसले पनि आएर जतिखेर पनि त्यसलाई हानि गर्न सक्छ, किनभने उसँग चाहिँ बाहिरबाट कसैले आक्रमण गर्यो भने प्रतिरोध गर्ने क्षमता देशमा सेना छैन। अनि त्यसरी नै रिस नियन्त्रण गर्ने मान्छेहरूलाई, गर्न नसक्ने मान्छेहरूलाई जसले पनि जतिखेर पनि आएर तपाईँलाई पागल बनाइदिन सक्छ, तपाईँलाई तताइदिन सक्छ, तपाईँको चाहिँ नि सुखी दिनहरू एकैछिनमा भत्ताभुङ्ग बनाइदिन सक्छ। अनि बाइबलमा जसले आफ्नो रिसलाई नियन्त्रण गर्दछ त्यसले वास्तवमा सहर कब्जा गर्नुभन्दा पनि ठुलो उपलब्धि हासिल गरेको हुन्छ भनेर भन्दछ। हाम्रो भाइले अघि सुनाउँदै हुनुहुन्थ्यो, एकछिन रिस उठ्यो अनि त्यसपछि के अरे घडी फुट्यो, भोलिचोटि चाहियो अनि त्यसपछि फेरि बनाउनु भयो। अनि हामी पनि त्यसै गर्छौँ, मैले पनि गरिरहेको छु, तपाईँले पनि गर्नुभएको छ। मैले चाहिँ हामी बिहा भएको के अरे बिहा हुँदाखेरि मेरो सबैभन्दा ठुलो सम्पत्ति भनेको 1100 रुपियाँ पर्ने एउटा 6 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी थियो। अनि त्यसपछि त्यो बिहा भएको 2 हप्ता पछाडि एउटा सानो चाहिँ नि त्यो मेरो पढ्ने टेबलको छेउमा राखेर हेरिन्थ्यो त्यो ब्ल्याक एन्ड व्हाइट टिभी, 6 इन्चको टिभी। केमा चित्त बुझेन, मैले चाहिँ टेबलबाट यसो ठेलेर फालिदिएँ। अनि त्यसपछि त्यो टिभी भुइँमा त्यो सिमेन्टकोमा पछारिँदाखेरि टिभी फुट्यो। पर्सिचोटि निकोसीचोटि चाहिँ फेरि त्यो टिभी हेर्न मन लाग्छ, अनि गएर फेरि बनायो 400 रुपियाँमा। आहा, कति मूर्ख है। त्यस कारणले रिसले केही पनि बन्दैन प्रियहरू। हामीले रिसलाई नियन्त्रण गर्न सिकौँ। रीसले खायो नेपाली मर्छु कि क्या हो यसपाली। हामी नेपालीहरू रिस देखाउनमा एकदमै छिटो हुन्छौँ, तर मेरो अनुरोध छ, रिस देखाएर केही पनि बन्दैन। रिसलाई नियन्त्रण गर्न सिकौँ। एकजना महान व्यक्तिले भन्नुभएको थियो, तिमी रिसाएको बेलामा तुरुन्तै जवाब नदिनु, रिसाएको बेलामा जवाब दिनुभन्दा अगाडि 10 चोटिसम्म गन्नु, अनि धेरै नै रिस उठेको छ भने 100 चोटिसम्म गन्नु भनेर सिकाउनु भएको छ। अनि म भन्छु, रिसाएको छ भने तपाईँले चाहिँ नि के अरे कसैले टेक्स्ट मेसेज पठायो भने, कसैले तपाईँलाई इमेल लेख्यो भने, कसैले फोन गर्यो भने रिसाएको बेलामा जवाब नदिनु, एक रात सुत्नु। बाइबलमा हामीले रिसमा तात तातै उत्तर दियो भने त्यसले हानि धेरै ल्याउँछ, तर तपाईँले एक रात बसेर एकछिन बसेर सोच्नुभयो भने त्यतिखेर बुद्धि आउँछ। जब हामी रिसाउँछौँ के हुन्छ थाहा छ तपाईँलाई? तपाईँको हाम्रो ज्ञान बुद्धि के हुन्छ तपाईँलाई थाहा छ?
थाहा छैन।
सगरमाथा चढ्न जान्छ।
हो, ठिक हो,
तपाईँ जतिसुकै ज्ञानी होस्, तपाईँ जेसुकै जतिसुकै बुझेको होस्, तपाईँ जतिसुकै पढे लेखेको होस्, रिसाएको बेलामा तपाईँको ज्ञान बुद्धि, तपाईँको धैर्य संयमता जति सबै सगरमाथा चढ्न गएको हुन्छ।
सत्य भन्नु।
तपाईँले के तपाईँ गाईबस्तु जस्तै गरेर व्यवहार गर्नुहुन्छ है। त्यस कारणले प्रियहरू, रिसमा हामीले कहिले पनि व्यवहार नगर्यौँ। रिसाएको बेलामा छोराछोरी नकुट्नुहोस्, रिसाएको बेलामा श्रीमानसँग झगडा नगर्नुहोस्, रिसाएको बेलामा श्रीमतीसँग झगडा नगर्नुहोस्, रिसाएको बेलामा कर्मचारीसँग हाकिमसँग मुखमुख नलाग्नुहोस्। एक रात पर्खिनुहोस् अनि व्यवहार गर्नुहोस्। तपाईँ बुद्धिमान बन्नुहुनेछ र तपाईँको बुद्धिमत्ताले, तपाईँको त्यो धैर्यताले तपाईँलाई सफलता दिलाउनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। तपाईँको दिन शुभ रहोस्। अहिले भने हामी फेरि बिदा चाहन्छौँ। जय मसीह।
जय मसीह।